दाङमा लकडाउनको समयमा स्थानीय जनप्रतिनिधिकै अगुवाई र संरक्षणमा नदी तथा खोलाहरू दोहन भइरहेको स्थानीय बासिन्दाको भनाइ छ। तुलसीपुर, दंगशिरण लगायत क्षेत्रका खोला तथा नदीमा अवैध रूपमा उत्खनन भइरहेको छ। दंगीशरण गाउँपालिका ६ र २ मा पर्ने थपगाउँ क्षेत्रमा रहेको बबई नदीमा अनाधिकृत उत्खनन हुँदा गत वर्ष बनाइएको तटबन्ध समेत संकटमा परेको छ।
तिमीहरू यदि यहाँबाट उठाउँछौ भने भोलि के भन्छ, यसको कागज गर, यो जाँदैन भन्छौ भनेपछि तिमीहरू कागज गर, बकाइदा साथ कागज गरेर देऊ, जहाँ जहाँ उठाउँछौ उठाऊ, भोलि यो भित्किना बित्तिकै तिमीहरूले गराइदिनुपर्छ यो।
अवैध उत्खननकै कारण सामुदायिक वन पनि जोखिममा रहेको स्थानीय बासिन्दा बताउँछन्। दैनिक २वटा स्काभेटर, ७वटा टिप्पर र ३वटा ट्र्याक्टरको उत्खनन गरिरहँदा नियमन निकाय मौन छ। बारम्बार विरोध गर्दा समेत कसैले सुनवाई नगरेको स्थानीय बासिन्दा बताउँछन्। दंगीशरण गाउँपालिकामा जस्तै तुलसीपुरमा हरिपौरी, हरिपौरा, रजेनी, गनारी, बाँसबोट लगायत क्षेत्रमा पनि अनाधिकृत रूपमा उत्खनन भइरहेको छ। स्थानीयको विरोधपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तुलसीपुर उपमहानगरपालिकामा छापा मारेर कागजात नियन्त्रणमा लिएको छ। स्थानीयको विरोधपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तुलसीपुर उपमहानगरपालिकामा छापा मारेर कागजात नियन्त्रणमा लिएको छ भने गैरकानुनी काम गर्नेलाई कारबाही गर्ने प्रशासनको आश्वासन छ।
यदि अब त्यस्तो देखिएको छ भनेपछि त्यसको नियन्त्रण गर्ने कामहरू हुन्छ र अब कोही कसैले त्यो बदमासीमा संलग्न भएको पाइयो भने त्यो कारवाही गर्नको लागि जुन तोकिएको निकायहरू छ त्यसमा चाहिँ कारवाहीको लागि पनि हामीले सिफारिस गरेर पठाइदिने काम।
जनप्रतिनिधिकै संलग्नता भएपछि नियमन निकायले पनि चासो नदिएको हुन सक्ने स्थानीय बासिन्दा बताउँछन्। गोपाल शर्मा, दाङ।